श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सम्पूर्ण भक्तजनहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ र तपाईहरुलाई ज्ञान एनपी युट्युब च्यानलमा हार्दिक स्वागत छ। र दर्शक प्यारा भक्तवृन्दहरू, आज म विशेष रूपमा कुनै पनि महिनाको वैशाखदेखि लिएर चैत्रसम्मको कुनै पनि 12 वटा महिनामा यदि तपाईको 4 गते जन्म भएको छ, कुनै पनि महिनाको 4 गते जन्म भएको छ भने तपाईको भूत भविष्य वर्तमान के कस्तो रहने गर्छ, तपाईको स्वभाव रुचि विषयहरू उच्च शिक्षाका लागि के कस्ता रहने गर्छन् र यहाँ तपाईको घर गाडी जग्गा जमिन भूमि सम्पत्तिहरू आर्थिक पक्षहरू प्रेम जीवन वैवाहिक जीवन सन्तान सम्बन्ध दाजुभाइ दिदीबहिनी इष्टमित्र आफ्ना कुटुम्बप्रति रिलेसनप्रति के कस्तो रहने गर्दछ र यसै गरी रोग ऋण शत्रु पक्षमा के कस्ता परिविधि रहने गर्दछन् र 3 गते जन्मेका व्यक्तिहरूको मैले भविष्य राखिसकेको छु भने यसै गरी 4 गते जन्मेका व्यक्तिहरूको यी भविष्य कस्तो रहने गर्छ, जसै गरी गीत संगीत खेलकुद सामाजिक क्षेत्र कूटनीतिक राजनीतिक यसै गरी कुनै पनि क्षेत्रमा बसेर काम र कर्म गर्नेहरूका लागि धर्म सञ्चालनको लागि यसै गरी तपाईले विभिन्न ज्ञान वृद्धिका लागि शिक्षा क्षेत्रमा गुरुजनहरूका लागि यहाँ मैले सम्पूर्ण कुरालाई समेटेर तपाईको पक्षमा लिएर उपस्थित भएको छु। दर्शक भक्तवृन्दहरू, भिडियो महत्त्वपूर्ण छ, सबैजना दर्शक महानुभाव भक्तजनहरूले सेयर लाइक कमेन्ट गर्नुहोला अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो यो हेरेर तपाईको जीवनमा यसले कतिको मेल खान्छ यी कुराहरू अवश्य लेख्नुहोला। यो कतिको मेल खाँदो रहेछ। 4 गते जन्मेको व्यक्तिको कुनै पनि महिनामा 4 गते जन्मेका व्यक्तिहरूको जीवन कस्तो हुन्छ भन्ने विषयलाई लिएर मैले उपस्थित भएको छु। दर्शक भक्तवृन्दहरू, तपाईले यो भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला र भिडियो कतिको मेल खान्छ तपाईको जीवनमा यो अवश्य लेख्नुहोला। जति पर्सेन्ट मेल खाएको छ त्यति पर्सेन्ट अवश्य लेख्नुहोला, साथमा आफूले सेयर पनि गर्नुहोला। Thank you so much. आउनुहोस् हामी अब 4 गते जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान तपाईको कस्तो रहने गर्छ आज यसको विषयलाई म कुरा गर्नेछु। दर्शक प्यारा भक्तवृन्दहरू, 4 गते जन्मेको कुनै पनि महिनाको ज्योतिष शास्त्र धर्मशास्त्र र ग्रह नक्षत्र राशिफल या विभिन्न धर्म ग्रन्थहरू अनुसार तपाईको जीवनमा 4 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा कुण्डलीमा यसको स्वामी राहुलाई मान्ने गरिन्छ। हमेशा विपरीत दिशा जान मन पराउने यो राहुदेव 4 गते जन्मेका व्यक्तिहरू अत्यन्त स्थिरता हुने गर्दछन् र यिनीहरू कुनै पनि जसको आवास यिनलाई निर्णय क्षमतामा पर्ने गर्दछ र आफ्नो गलत फैसलाको कारणले कहिलेकाहीँ 4 गते जन्मेका व्यक्तिहरू केवल दुःख र पारिवारिक जीवनमा परेशानी कष्ट अवरोधहरू बाधाहरू दाजुभाइसँगको कुरा नमिल्ने आमाबाबुसँग कुरा नमिल्ने आफू जिद्दीपन आफ्नो घमण्डहरू आफै ऊ हुनुपर्ने अलिकति त्यस्तो प्रभावहरू राहुको यसमा विशेष रूपमा प्रभाव भएको कारणले 4 गते जन्मेका व्यक्तिहरूलाई विशेष रूपमा पर्ने गर्दछ। र 4 गते जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा कुरा गर्नुपर्दा यिनीहरू 4 गते जन्मेका व्यक्तिहरू आकर्षित हुने गर्छन् र सुन्दर चाहिँ हुने गर्छन् र एकदम शरीर मिलेको हुने गर्दछ। र 4 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा आकर्षित हुने गर्दछन् र यसै गरी यी व्यक्तिहरूको पहिचान आफ्नो जन्म तारिकबाट हेर्नुपर्दा यिनीहरू सुन्दर राम्रा व्यक्ति हुन्, साथमा स्वाभाविक पनि हुन्। नेचर एक दोस्रालाई अलिकति हटेर अलिकति उनको जीवनभन्दा फरक भावुक र भावनात्मकता हुने गर्छन् भने यसै गरी आफूले कुनै भावुकता पनि प्रदर्शित गर्न सक्ने क्षमता यी चाहिँ भित्र हुन्छ। यिनी चाहिँ राहु अलिकति प्रभाव भएको कारणले यिनीहरू कसैसँग डराउँदैनन् र भावुकता यिनको उत्साही एउटा कुराहरू सुन्ने नै अलिकति भनौँ न कुनै कुराहरू सुन्नको लागि एकदम डर मनमा चाहिँ कहिलेकाहीँ आउने गर्दछ। र साथमा चाहिँ यिनीहरूको विशेष रूपमा हाँसी मजाक सँगसँगै यिनीहरू अत्यन्त कहिलेकाहीँ सानो कुराले पनि यिनलाई नरमाइलो लाग्छ। अरू कसैले हाँसी मजाकमा यिनको खासै केही कुरा गरिदिन्छ भने 4 गते जन्मेका व्यक्तिहरूलाई यदि यिनको कुरा गर्नु पर्दाखेरि यिनलाई अलिकति नरमाइलो लाग्न सक्छ, अलिकति छिट्टो नराम्रो मान्न सक्छन्, रिसाउन सक्छन्। र यसै गरी 4 गते जन्मेका व्यक्तिहरू दया भावनाका हुन्छन् र यिनीहरू कुनै पनि लामो समयसम्म कुनैलाई दुखी परेशानीहरू देख्न सक्दैनन् र सहयोग गर्छन्। 4 गते जन्मेको व्यक्तिहरू कुनै पनि परेशानी व्यक्तिहरूलाई देख्दा, चिन्तामा देखेको व्यक्तिहरूलाई देख्दा, दुःखमा परेको व्यक्तिहरूलाई देख्दा उनीहरूको दुःखहरू टाढा गर्ने कोसिस चाहिँ गर्छन्, भरपूर प्रयत्न गर्दछन्। यिनीहरू मित्रताको टाइममा यिनीहरू एकदमै आफ्नो सँगसँगै रहने गर्दछन्। साथमा यिनीहरूको मित्रता टाइम पनि नै हुँदैन। अब कुनै पनि व्यक्तिलाई यिनीहरूले मित्रता बनाउन सक्छन् र आफ्नो मित्रता बनाउन सक्छन् र यिनीहरू वफादार, हिम्मतवाला, आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउने गर्दछन्। 4 गते जन्मेको व्यक्तिहरू आफ्नो कुराकानी गर्दाखेरि अगर थोरै नेचर स्वभावको हुन्छन्, साथमा केही बदलावहरू राम्रो व्यक्ति भनेर यिनलाई चिन्न सकिन्छ। राहुको प्रभाव भए पनि 4 गते जन्मेका व्यक्तिहरू।
4 गते जन्मेका व्यक्तिहरूको विशेष रूपमा करियर, बिजनेस, व्यापारहरू आदि कुरा गर्नु पर्दाखेरि यहाँ मैले अब 4 गते यदि तपाईको जन्म भएको छ भने 4 गते जन्मेका व्यक्ति अलिकति आलसीपन या आज गर्ने कामलाई भोलि गर्छु, अहिले गर्दिनँ, म भोलि गर्छु भन्ने कुराहरू तपाईको जीवनमा विशेष रूपमा आइरहेको छ। 4 गते जन्मेका व्यक्तिहरू कार्य पूर्ण हुन अलिकति थोरै समय लाग्ने गर्दछ र त्यो कारणले गर्दाखेरि आफ्नो आलस्य भावनालाई तपाईले हमेसा त्याग्नुपर्ने हुन्छ र काम चाहिँ समयमा गर्नुपर्ने हुन्छ। आलस्य भावनालाई त्याग्नुभयो भने जीवनमा सर्वश्रेष्ठ सफलता तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। कहिले पनि आफ्नो काममा रोकिन तपाईले सक्नुहुन्न र विजय ठुलो प्राप्ति गर्न सक्नुहुन्छ। आलस्य भावनालाई त्याग गर्नुपर्ने हुन्छ। मेहनत र सङ्घर्षले तपाईलाई उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत दिलाउने गर्छ। 4 गते जन्मेका व्यक्तिहरू निडर र साहसी हुने गर्छन् र कसैसित डराउँदैन। कहिलेकाहीँ यसको आफूलाई अलिकति भारी रिस्क उठाउनुपर्छ, किनकि जिद्दी घमण्डपन र रिसको कारणले आफूलाई कहिलेकाहीँ नोक्सान उठाउनु पर्ने स्थिति हुन्छ र कुनै पनि परिस्थितिबाट आफूलाई परिस्थितिबाट निप्टाउन भलिभाँति आफूले जान्नुहुन्छ। अब 4 गते जन्मेका व्यक्ति कला अभियानका क्षेत्रमा विशेष भविष्य यिनीहरूको एउटा उच्च स्थानमा, उच्च शिखरमा पुग्ने गर्दछ र यहाँ मान सम्मान, धन, सुख, शान्ति, समृद्धि, सफलता आर्जन प्राप्त गरेर यसको जीवनको सुख भोग पनि प्राप्त गर्न सक्नुहुन्छ। यसैगरी 4 गते जन्मेका व्यक्तिहरूको लभ लाइफ, प्रेम जीवन, प्रेमिका प्रेमिकाको बीचमा, प्रेम विवाहको बारेमा, सन्तानको सम्बन्धमा, आफ्नो अब जीवनसाथी श्रीमान श्रीमतीको बीचको कुरा गर्नुपर्दा ज्योतिष शास्त्र अनुसार 4 गते जन्मेका व्यक्तिहरूको विशेष रूपमा माया प्रेमको हिसाबले यिनीहरू एउटा सिरियल जस्तै देखिन्छन् र प्रेमको भावना यीभित्र धेरै प्रबल हुने गर्छ। पारिवारिक जीवनमा एकदमै महत्त्व दिने व्यक्ति हुन् र 4 गते जन्मेका व्यक्ति पारिवारिक जीवनमा केही न केही यिनीहरूलाई रहन सक्छन् र यसै गरी यिनीहरूको जब पनि कुनै माया प्रेमको कुरा आउँछ साँचो माया गर्छन्। यिनीहरूले एक दोस्रोलाई धोका दिँदैनन्। साथीको तलास गर्दाखेरि यिनीहरू विशेष रूपमा दिल भावनाबाट गर्छन् र आत्मा अन्तरात्माबाट यिनीहरूले सम्झन्छन्, माया पनि गर्छन्। यस्ता व्यक्तिले धोका दिँदैनन्, भरोसेमन्द रहने गर्छन्। विश्वसनीय साथीहरू यिनलाई चाहिन्छ। जस्तो आफूले माया गर्छन् त्यस्तै व्यक्ति यिनीहरू खोज्छन्। माया प्रेमको हिसाबले यिनीहरू विशेष रूपमा मिलजुल गरेर राम्रो जीवनलाई एउटा साबित बनाउने गर्छन्। श्रीमान श्रीमती बीच, प्रेम प्रेमिकाको बीच यिनीहरू राम्रो एउटा जीवन कायम गर्न सक्छन्। रिसलाई अलिकति काबु गर्न नसक्ने, कन्ट्रोल गर्न नसक्ने व्यक्ति हुन्। रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ तपाईहरूले। र यसै गरी विशेष रूपमा आफ्नो लाइफ पार्टनरको क्षेत्रमा तपाईले रिसमा आवेशमा नआउनु अनि रिसमा नआउनु, कन्ट्रोल गर्नु राम्रो मानिन्छ। र तपाईको यसले चाहिँ अलिकति रिसलाई कन्ट्रोल गर्नु भएन भने बीचबीचमा तपाईलाई चाहिँ यहाँ प्रेम सम्बन्धमा समस्याहरू पर्ने गर्दछन् र त्यो कारणले गर्दाखेरि रिसलाई कन्ट्रोल गर्नुभयो भने धेरै राम्रो मानिन्छ। अब दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईँ अब 4 गते जन्माउनु भएको छ भने तपाईको शारीरिक बनावटको मैले कुरा गर्नुपर्दा यहाँ विशेष रूपमा अक्षरमा 4 गते जन्मेका व्यक्तिहरूको शरीर सुन्दर एकदमै राम्रो हुन्छ। देख्दाखेरि शारीरिक रूपबाट एकदम गोलो, तन्दुरुस्त, एकदम राम्रो, दिल सफा भएको, मन सफा भएको व्यक्ति मानिन्छ। साथमा एकदम साफ सुथरा व्यक्ति हुनुहुन्छ। तपाईको छवि, तपाईको मान सम्मान बाहिर हिँड्दाखेरि पनि झलक अरूभन्दा छुट्टै पर्सनालिटी लाइफ हुने गर्छ। शानदार जीवन तपाईले जिताउनुहुन्छ। आँखाको चमकहरू तपाईको राम्रो हुने गर्दछ र अरूलाई पनि आकर्षित गर्न सक्नुहुन्छ। तपाईको लागि एकदमै राम्रो मानिन्छ। यसैगरी अब 3 गते जन्मेका व्यक्तिहरूको विभिन्न भविष्य जुन मैले भनिसकेको थिएँ। अब 4 गते जन्मेका व्यक्तिहरू यदि हुनुहुन्छ भने 4 गते जन्मेका व्यक्तिहरूको शिक्षाको विषयलाई लिएर, एजुकेसनको बारेलाई लिएर मैले यहाँ कुरा गर्नुपर्दा 4 गते जन्मेका व्यक्तिहरू उच्च शिक्षा प्राप्तिका अत्यन्त पारखी व्यक्ति हुन्। यिनीहरू अत्यन्तै ठुलो दिलचस्पी राख्छन् र अधिकभन्दा अधिक महत्त्वपूर्ण कामहरू, कर्महरू शिक्षा क्षेत्रमा बाधा अर्चनहरूबाट बालविक तपाईँको लागि राम्रो नम्बर ल्याएर पास हुने, शिक्षा क्षेत्रमा राम्रो हुने योग मानिन्छ। र यसै गरी यिनीहरू स्कुल, कलेज, एजुकेसनको बारेमा अथवा गुप्त शिक्षाको बारेमा विभिन्न तन्त्र मन्त्र, ज्योतिष शास्त्रहरू, भूत प्रेतहरू यस्ता यी चिजहरूलाई पनि डराउँदैनन् र यिनीहरूले विशेष रूपमा यस्ता चिजहरूमा आफूले आस्था पनि राख्छन्। यस्तो कुराहरू विशेष रूपमा हुने गर्छ। स्कुल कलेजहरू एजुकेसनको बारेमा यिनीहरूलाई र यसको अलावा पनि अन्य गुप्त रिसर्चको बारेमा विशेष जिज्ञासा हुने गर्दछ। अब 4 गते जन्मेको व्यक्तिहरूको बारेमा मैले कुरा गर्नुपर्दा 4 गते कुनै पनि यदि जन्म भएको छ भने 4 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा यहाँ आफ्नो नियम कानुन बिल्कुल यिनीहरूलाई अरूले दबाब दिएको, अरूको अन्डरमा रहेको कति पनि मन पर्दैन। आफ्नो नियम बनाएर, आफ्नो कानुन बनाएर बिल्कुल नै आउँदैनन् र यसो कारणले गर्दाखेरि यिनीहरू अलग नै अलिकति त्यो चिजभन्दा पर रहन चाहन्छन् र जहाँ पनि हुन सक्छ यिनीहरू जहाँ पाउँदै नबस्ने, चुप नबस्ने है। अब फेरि यिनीहरू बोलेको बोलेको गर्ने, चुपचाप नबस्ने र बालविक ठुलो ठुलो परिवर्तन यिनीहरू आफ्नो जीवनमा हाल्ने गर्छन् र दोस्रोलाई अरूलाई हैरान गरिदिने गर्छन् र यिनको चमत्कार नै दोस्रो हुने गर्छ। यिनीहरूको विशेष रूपमा विशेषता भनेको यिनीभित्र धेरै यस्ता शक्तिहरू छन् जुन मानिसहरूलाई चकित पार्न सक्ने एउटा क्षमतावानको देखिन्छ। र यिनीहरूलाई अब यो 4 गते जन्मेका व्यक्तिहरू जुन महिनाको 4 गते जन्मेको आर्थिक स्थिति एकदम राम्रो हुन्छ, यिनको देखावा एकदम राम्रो हुन्छ। यसको अलावा पनि स्नेह, माया, प्रेमबाट यिनीहरू पूर्ण रूपमा राम्रो एउटा शरीर अमिर धनीको व्यक्तिको रूपमा चिनिने गर्दछन्, करोडपति अरबपतिको नाममा चिनिने गर्दछन्। र 4 गते जन्मेका व्यक्तिहरूलाई अब कुन चाहिँ दिन शुभ मानिन्छ त नि भन्दाखेरि अब 4 गते जन्मेका व्यक्तिहरूको विशेष रूपमा शुभ दिनहरू भनेका सबै बारहरू भनेका कुन दिनमा राम्रो काम गर्दाखेरि तपाईलाई शुभ काम गर्दै हुन्छ, कर्म गर्दै हुन्छ भन्दा कुन दिनमा राम्रो छ भन्दा आइतबार, सोमबार अनि शनिबारको दिन तपाईको लागि अत्यन्त शुभ मानिन्छ। 4 गते जन्मेका व्यक्तिहरूलाई यी दिनमाहरूमा काम गर्दा तपाईको लागि सफलता प्राप्ति हुन्छ। 4 गते जन्मेका व्यक्तिहरूलाई यी दिन भनेका सर्वश्रेष्ठ दिन हुन्। अब यसै गरी समग्रमा 4 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा यिनीहरूको अब शुभ गतेहरू महिनाको कुनै पनि कुन गतेमा राम्रो काम गर्दा राम्रो हुन्छ भन्ने, अब यिनीहरूको शुभ तारिक दिनहरू भनेको तपाईको 1, 2, 4, 7, 13, 22 गते महिनाको कुनै पनि दिनहरू तपाईको लागि अत्याधिक शुभ हुने गर्छन्। मान सम्मान इज्जत प्राप्ति हुने गर्छ, घर गाडी जग्गा जमिन भूमि सम्पत्तिहरू प्राप्ति हुने गर्दछ। र दर्शक भक्तवृन्दहरू यसै गरी कुनै पनि 4 गते जन्म लिने व्यक्तिहरू शुभ रङहरू कुन हो त, तपाईले कुन रङ प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि 4 गते जन्मेका व्यक्तिहरूलाई आफूले रङमा सेलेटी निलो अत्यन्त प्रिय हुन्छ, साथमा तपाईले यो रङहरू प्रयोग गर्न सक्नुहुन्छ र तपाईको लागि विभिन्न कलरफुलहरू कपडाहरू पनि लगाउन सक्नुहुन्छ। यी रङहरू विशेष रूपमा तपाईलाई शुभ हुने गर्छन्। धन धान्य सुख शान्ति समृद्धि सफलता आदि विभिन्न कुराहरू प्राप्ति हुने गर्दछ। र दर्शक भक्तवृन्दहरू तपाईले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ र पहिलो पटक हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्नुभएको छ ज्ञान एनपी युट्युब च्यानलमा भने सब्सक्राइब गर्न नबिर्सनुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको जीवन सफल अनि सुखद रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृहरूले तपाईँलाई सदा रक्षा गरून्, यही नै मेरो शुभकामना छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे सबैजनामा जय माताजी।